आरामै भनौँ। नमस्कार। अब
ल हजुर, यहाँ खेत रोप्न लगाइरहनु रहेछ होइन?
हामी यहाँ खेत रोप्नै लगाइरहेको छौँ। हामी ट्र्याक्टर चाहिँ भर परिएन, त्यही भएर गोरुको लागि हामी गोरु नै चलाइरहेका छौँ। ट्र्याक्टर दुईवटा ट्र्याक्टर किनेको परार बिग्रिएर अहिले लथालिङ्गै भएर हामी फेरि गोरुतिरै लगाइरहेका छौँ।
ए, अनुदानबाट पाउनुभएको थियो ट्र्याक्टर?
यो बनाएर साध्यै भएन। त्यो हजुर अनुदानबाट निकालेको थियो दुईवटा, अहिले सकिएन, निकाल्न पनि भरपर्दो ट्र्याक्टर पनि पाइएन। त्यही भएर हामीले अहिले गोरुतिर लगाइराखेका छौँ। हामी त अब ट्र्याक्टर सकिएन, गाह्रो भयो।
ट्र्याक्टरबाट सजिलो थियो नि त गोरुबाट भन्दा, होइन र?
गोरुबाट त धेरै सजिलो थियो, डल्ला फोर्न नपर्ने, मकै कोदो रोप्दा खन्न नपर्ने, सजिलो थियो कि। अब त्यस बेला त्यति बेला हेरौँ, अहिले चाहिँ नि हामी अहिले असार त गोरुले गर्ने भइरहेछ।
तपाईँ यदि हल ट्र्याक्टरले 2 घन्टा सक्थ्यो भने तपाईँलाई दिनभरि लाग्ने भयो हल गोरुबाट, होइन र?
ल लाग्थ्यो, हामीले दिनभरि नै लाग्ने भयो, 4 हल 5 हल गोरुलाई दिनभरि लाग्ने भयो।
तर पैसा पनि खर्च नहुने, आफ्नो हल गोरु घरमै भएपछि तपाईँले आफ्नै
पैसा न घरमै हुने, त्यसैले हजुर त्यसैले भन्दा हामी त्यही सजिलो गोरुले लगाइरहेको छौँ भनौँ, पहिले पुर्खादेखि चलाएको चलन।
चलन
त्यसैले गर्दा विचार पनि गरियो एकछिन त ट्र्याक्टरको पनि सजिलो त मानिएको थियो, तर बिग्रिँदै झ्याउ हलो बाँचिए त बरु उतिखेर बनाइन्छ, त्यो ट्र्याक्टर बनायो कता कता खोज्नु जाने, त्यो त हलो बाँच्यो अहिले भर्खर बनाइन्छ, त्यो भएर हामीले यही हलोतिरै लगाइरहेको छौँ।
बिग्रिहाल्यो। हजुर, त्यो पनि झन्झट हो।
यस्तै छ कि अब सजिलो।
हल गोरुबाटै सजिलो है। धन्यवाद, सानो समय दिएर सहयोग गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।